Hello, bye bye. यहाँ सबैजनालाई गुड मर्निङ है। मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने साथीहरू तथा गार्जेनहरू, मतलब प्यारेन्ट्सहरू, विद्यार्थी भाइ बहिनीका आफन्तहरूलाई पुनः नमस्कार गर्दै मेरो डेयर म्याथमेटिक्स टिचर भन्ने च्यानललाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो खिमबहादुर पुन भन्ने चाहिँ फेसबुक पेज छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। किन गर्ने त? एकछिन रोक्नुहोस् है, एकछिन नकटाउनुहोस्। किनकि जिन्दगीको सुरुवात शिक्षाबाट हुन्छ। जति जति मान्छेलाई चाहिँ शिक्षा अशिक्षित बनाइन्छ, या बनिन्छ या अरूले बनाइन्छ, त्यो भनेको के हुन्छ भने ऊ हरेक कुरामा पछि पर्दै जान्छ र त्यसलाई चाहिँ ध्वस्त पार्नलाई के गर्नु परेन है, त्यसको सम्पत्ति, त्यसको समाज, त्यसको देश, त्यसको राष्ट्र त्यो ध्वस्त पार्नलाई केही चाहिँदैन भन्ने कुरा त हाम्रो फेसबुकमा साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ नि। के गर्नुपर्छ अरे? शिक्षा नीति र शिक्षालाई ध्वस्त बनाइदियो भने अटोमेटिक सबै सिद्धिन्छ भन्छ कि। भने हामी किन सिद्धिने त, होइन? शिक्षा त सिक्नै पर्यो। जसरी तपाईँ हामी सङ्घर्ष गरिरहेछौँ, तर केमा सङ्घर्ष गरिरहेछौँ थाहा छ? फेसबुकमा सङ्घर्ष गरिरहेछौँ, अरू केमा गरिरहेछौँ? इन्स्टाग्राममा, अरू केमा? टिकटकमा, अरू केमा? भाइबरमा, वाट्सएपमा हामीले धेरै सङ्घर्ष गरेका छौँ, होइन? त्यसको लागि आजैदेखि त्यो कुलतमा नि त्यसमा सङ्घर्ष छोडिदिनुहोस्, यो पढाइमा सङ्घर्ष गर्नुहोस्। आफ्नो बाबु नानी बाबुलाई पढाइमा लत बसाल्नुहोस्, भने पढाइतिर मन जाने, ध्यान जाने बनाउनुहोस्। तपाईँले जति पनि नोकरी गरेर देश विदेशबाट होस्, स्वदेशमा होस्, जहाँबाट पैसा कमाएर शिक्षामा लगानी गर्नुभएको छ, तर कस्तो ठाउँमा लगानी गर्नुभएको छ, कुन स्कुलमा पढाउनु भएको छ, तपाईँको बच्चा बच्चीले जाने कि जान्दैन, तपाईँको बच्चा बच्चीलाई पढाउने टिचर गुणस्तर छ कि छैन, क्वालिटीको छ कि छैन, क्वालिफाई छ कि छैन, होइन? उसले सिकाउने टिप्स र ट्रिक्सहरू दिन सक्छ सक्दैन, होइन? Super hero, zero to hero बनाउन सक्छ सक्दैन, त्यस्ता कुरामा फलो गर्नुहोस् र त्यस्ता टिचरले बनाएको भिडियो हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, सके आफूले मूल्याङ्कन गर्नुहोस्, सक्नुहुन्न आफन्तलाई मूल्याङ्कन गर्न लगाउनुहोस्। यदि त्यो भिडियो मन परेमा तपाईँले सेयर गर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु कि यस्तो खालको भिडियोहरू तपाईँले एकपटक हेर्नुभयो भने तपाईँको बच्चा बच्ची कतिमा पढ्छ त? यहाँ भिडियो त बन्छ, मैले बनाउँछु, तर कति क्लासको लागि बनाउँछु त? त्यो आफ्नो वालमा चाहिँ सेयर गरिहाल्नु होला है, किनकि खोजेको बेला भेटियोस्। र मैले बनाउने भिडियोहरू फुल्ली कन्सेप्ट वाइज, सर्ट ट्रिकका, हाई सेन्सिटिभ, एकदमै हाई क्रिएटिभ खालको, सृजनात्मक खालको मैले भिडियो बनाउँछु। र मेरो यदि यो भिडियोलाई पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ भने बेसिक लेभलको भिडियो पनि हेर्नुहोला। मेरो फेसबुक च्यानल पेजमा पनि छ र युट्युब च्यानलमा पनि छ है। हेर्नुहोस्, चक्रीय ब्याज, यो कम्पाउन्ड इन्ट्रेस्ट क्लास 10 को, यो कतिको? क्लास 10 को है। तर तपाईँले क्लास 10 ले मात्रै हेर्ने भन्न खोज्या होइन, यो 7, 9, 8 जसले पनि हेर्न सक्छ, किनकि कन्सेप्ट वाइज भिडियो भनेको नबुझेको कुरालाई रिफ्रेस गर्ने हो, दोहोऱ्याउने हो, पुनरावलोकन गर्ने हो, रिभ्यू गरिदिने हो, होइन? त्यसले गर्दा मैले सकेसम्म सामुदायिक स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि र प्राइभेट सेक्टरमा, प्राइभेट स्कुलहरूमा पढ्ने भाइ बहिनीहरूको लागि दुवैलाई कभर गरोस् भन्ने खालको भिडियोहरू मैले बनाउँछु। उनीहरूको माइन्डलाई, उनीहरूको भनौँ न योग्यतालाई, उनीहरूको शिक्षाको उसलाई चाहिँ प्रणालीलाई मैले मध्यनजर गर्दै मैले चाहिँ भिडियो बनाउने गरेको हुन्छु है। ल हेर्नुहोस्, मेन कुरा के हुन्छ भने जहिले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सरकारी स्कुलमा पढ्नलाई इङ्ग्लिसको समस्या छ, होइन? किनकि आफ्नै कारणले समस्या छ, उनीहरूले प्रयास नगरेर। किनकि मैले डेयर इङ्ग्लिस टिचर भन्ने युट्युब च्यानल पनि छ, मेरो फेसबुक पेज पनि छ, त्यहाँबाट पनि उनीहरूले इङ्ग्लिस सिक्न सक्छन्। अहिलेको जमाना भनेको इङ्ग्लिसकै हो। हामीले इङ्ग्लिस भन्ने बित्तिकै सबै बोल्नुपर्छ, जान्नुपर्छ भन्न खोजेको होइन। जति सकिन्छ आफ्नो किताबको कुरा त इङ्ग्लिस जान्नु पऱ्यो नि। भने फेरि बोर्डिङका स्कुलका भाइ बहिनीहरूलाई के को समस्या हुन्छ त? नेपालीको शाब्दिक समस्या, शब्दको समस्या हुन्छ। उनीहरू न त इङ्ग्लिसमा पर्फेक्ट हुन्छन्, न त नेपालीमा पर्फेक्ट हुन्छन्। अब उनी घर न घाटको हुन्छ क्या। अब जब खानालाई, जागिर गर्नलाई, सरकारी नोकरी खानलाई उनीलाई अलि हम्मे हम्मे धेरै गाह्रो पर्छ, किनकि उनीहरूले नेपालीहरू बेस हुँदैन, उनीहरूको आधार हुँदैन। तर सरकारीमा पढेकोले चाहिँ फेरि के गर्छ, नेपालमा जागिर खान सक्छ। उसले के नेपालीहरू सुन्दा घुम्दा होइन हिँड्दा जहिले पनि नेपाली शब्दहरूले बोल्छ, सुन्छ, लेख्छ, अनि मात्र ऊ अलिक केही सहज हुन्छ उसलाई जागिर खानलाई। भने अब उसलाई फेरि बाहिरतिर जानु पर्यो भने, कुनै देशमा पढ्नको लागि जानु पर्यो भने फेरि समस्या हुन्छ। त्यसको लागि गर्दाखेरि ती दुवै विद्यार्थीहरूलाई, हाम्रा यस्ता टाइपका दुवै किसिमका विद्यार्थीहरूलाई मध्यनजर गरेर मैले म्याथ, साइन्स, इङ्ग्लिस तिनवटै क्लासहरू बिस्तारै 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 लिँदैछु मैले है। त्यसले गर्दा मलाई फलो गर्नुला र लाइक गर्नुला। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु कि अनिवार्य रूपमा लाइक चाहिँ गर्नुहोला, किनकि लाइक र कमेन्ट यस नो जे हुन्छ लेखिदिनु भयो भने मेरो भिडियोहरू तपाईँ कहाँ जानेछ है। अवश्य मैले ढिला नगरेन भने यसमा हेर्नुहोस्, सावा भनेको मैले भने शब्दका समस्याहरूबाट पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पढ्न सक्दैनन्। सावा भनेको के हो, मूलधन भनेको के हो? अब सावा र मूलधन भनेको एउटै कुरा हो।
जस्तै मानौँ ब्याजको कुरा आइरहेको छ यो च्याप्टरमा त, कम्पाउन्ड भनेको के हो? कम्पाउन्ड भनेको बनेको, दुईटा चिज मिलेर बनेकोलाई कम्पाउन्ड भनेको हो। भनेपछि अब चक्रीय ब्याज, चक्रीय ब्याज भनेको के हो? मेन समस्या त यहाँ आयो। चक्रीय भनेको घुमी घुमी आउने। जस्तै यहाँ छ यस्तो घडी छ, यहाँ 12 छ भने यो सुई घुम्दै घुम्दै फेरि 12मा आउने, फेरि घुम्दै घुम्दै 12मा आउने, यसलाई हामी के भन्छौँ? चक्र है, चक्र भनेर भन्छौँ। मतलब घुम्नेलाई के भन्छौँ? चक्र, चक्रीय भन्छौँ। अब चक्रीय ब्याज कस्तो हुन्छ त? एक एक महिनाको पनि हुन्छ हैन, तिन तिन महिनाको पनि हुन्छ, चार चार महिना, एक एक वर्षको पनि हुन्छ हैन, अनि प्रत्येक दिनको पनि हुन्छ। जसलाई प्रत्येक दिनको ब्याज भन्छ, ब्ल्याकमेलिङ भन्छ हामी, यसलाई चाहिँ मिटर ब्याज भनेर भन्थ्यो है। अहिले चाहिँ हामीले यसरी बुझौँ। त्यसपछि मासिक भन्छ, एक एक महिना उठाउने ब्याजलाई, तिन तिन महिना उठाउनलाई त्रैमासिक भन्छ, चार चार महिनामा उठाउनेलाई ब्याज उठाउनेलाई के अरे चौमासिक भन्छ, वर्ष वर्षमा उठाउनेलाई वार्षिक ब्याज भन्छ। अब ब्याज भनेको के हो त भन्नुहोस्। अब मैले पढाउने भिडियो त के भन्छ भने विद्यार्थी भाइ बहिनी तथा आफन्तहरूलाई के भन्छु भने बेसिक लेभलदेखि जिरो टु हिरोसम्म लेभलको हुन्छ है। अब र कन्सेप्ट वाइज हुन्छ त्यो पनि। ए ढाँटछाल गरेर अहिलेको जमानामा बुक यहाँ राख्ने, बुक हावाको तालमा बनाइदिने, त्यसको काम छैन। हामी बुकको भरमा मात्रै पर्दैनौँ, हामी टिचरको भरमा मात्रै पनि पर्दैनौँ। सेल्फ हामी स्टडी गर्छौँ, सेल्फ रिसर्च पनि गर्छौँ, स्टडी पनि गर्छौँ र त्यसको एनालाइसिस गरेर चाहिँ फेरि प्रडक्ट पनि गर्छौँ के होइन। अनि मात्र बजारीकरण गर्छौँ, मतलब मार्केटमा जान्छौँ। भनेपछि हेर्नुहोस्, तपाईँका नानी बाबुलाई यस्तो जेन्युन टिचर्सका समक्ष पठाउनुहोस् र पढ्न लगाउनुहोस् र उनीहरूलाई अध्ययन गर्न लगाउनुहोस्, पक्कै पनि उनीहरू भविष्यमा के गर्नेछन् है। ल हेर्नुहोस्, अब मैले बुझाएँ तपाईँलाई। मान्नुहोस् मैले एउटा 5,000 रुपियाँ मैले के ल्याएँ, ब्याज ल्याएँ। कुनबाट? राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, कुनै एनिथिङ, एनी ब्याङ्क, एनी भनेको कुनै है, फेरि इङ्ग्लिसलाई बिस्तारै म सिकाउँछु। कुनै ब्याङ्कबाट ल्याएँ 5,000, कति महिनाको लागि? 5 महिनाको लागि होइन, 5 महिनाको लागि, 5 मन्थको लागि। कति पर्सेन्टमा? 7%मा है। ल 5,000 होइन, म 500 मात्र ल्याएँ भन्छु, किनकि तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ है मलाई। 100को 5%ले कति महिनाको लागि? 5%ले है, कति महिनाको लागि? 3 महिनाको लागि ल्याएँ है। 3 महिनाको लागि ल्याएछ। ब्याङ्कले त मलाई अब महिनामा लिने हो कि 3-3 महिनामा लिने हो, मानव 12 महिनाको लागि ल्याएँ। ल 12 महिनाको लागि मैले 1 वर्षको लागि ल्याएँ, कन्ट्याक्ट मेरो कति हो? 1 वर्षको लागि हो। तर ब्याङ्कले कतिमा लिने हो त्यसलाई चक्रीय ब्याज भन्ने भयो। महिना महिनामा लिने हो कि 3-3 महिनामा लिने हो कि उसको हातको कुरो हो है। किनकि हामी गरिब भएर पढ्न नसकेर त ऋण काट्ने हो होइन। यदि पढ्न सकेको भए त जब गर्न सक्थ्यौँ नि, हामीले राम्रो जब पाउँथ्यौँ नि। भारी बोक्ने भन्दा, ढुङ्गा फोर्ने भन्दा, गिटी कुट्ने भन्दा त स्ट्यान्डर्ड जब पाउँथ्यौँ, स्किलवाला लेबर बन्न सक्थ्यौँ। त्यसले त तपाईँका नानी बाबुहरूलाई यो च्यानलमा भेटाउनुहोस्, पढाउनुहोस् र सिकाउनुहोस् भनेर मैले रिफर गर्छु कि तपाईँलाई प्रमोट गर्छु है। अब हेर्नुहोस्, 12 महिनाको लागि मैले ल्याएँ, तर बैङ्कको कति ल्याएँ? 500 ल्याएँ। कति पर्सेन्टका दरले? 5%का दरले है। अब हेर्नुहोस्, यसले 3-3 महिनामा लियो भने त्रैमासिक ब्याज भन्ने, त्यसलाई भन्छौँ हामी चक्रीय ब्याज। 3-3 महिना लियो भने चक्रीय ब्याज, 4-4 महिनामा लियो भने चक्रीय ब्याज, 1-1 महिनामा लियो भने चक्रीय ब्याज, 12-12 महिनामा लियो भने चक्रीय ब्याज। तर चक्रीय ब्याज भनेको के रहेछ भनेपछि पहिला ब्याज खाने, त्यसलाई फेरि सावामा जोडिदिने के, त्यसलाई चक्रीय ब्याज भन्छौँ है। चक्रीय ब्याजको जब विद्यार्थीले यो कुरा बुझ्दैन, नेपाली शब्दको अर्थ परिभाषा बुझ्दैन, उसले हिसाब गर्न सक्दैन है। पहिला त मेन कन्सेप्ट त बुझाइदिनु पऱ्यो नि। म कोबाट जन्मेको हुँ, तपाईँको बच्चा बच्ची कोबाट जन्मेको, हाम्रो पुस्ता के हो होइन, हामी कोबाट जन्मेको हो भन्ने कुरा त पुरै हिस्ट्री चिनाउनु पऱ्यो नि त होइन। बल्ल उसले बुझ्छ। यसको मतलब चक्रीय ब्याजको यो कम्पाउन्ड इन्ट्रेस्टिङमा हुने प्रयोग हुने शब्दहरू होइन, वर्डहरूको बारेमा स्पष्ट उसलाई डेफिनेसन दिनु पऱ्यो, एक्सप्लेन गरिदिनु पऱ्यो, बयान गरिदिनु पऱ्यो, परिभाषा दिनु पऱ्यो है। ल हेर्नुहोस्, अब हेर्नुहोस्, चक्रीय ब्याज भने के रहेछ भने बुझ्नुहोस्, के हो? ब्याज पाइसकेपछि त्यसलाई फेरि सावामा, सावा भनेको पहिलेको पैसामा जोडिदिने, फेरि पनि ब्याज लगाइदिने, हामी चक्रीय ब्याज भन्छौँ। छोटकरीमा यति बुझ्नुहोस् है। जस्तै हेर्नुहोस् है उदाहरणबाट, 500 रुपियाँ ल्याएको थिएँ, 500 भनेको त मैले त्यो प्रतिशतको सट्टै उसबाट गर्दिनँ है, यहाँ ठाउँ पनि छैन, छोटकरीमा बुझाउँछु। 500 भनेको त 5वटा नोट हुन्, इन्टु एउटा नोटले कति कमाउँछ? 5 रुपियाँ कमाउँछ 100का नोटले। 5वटा 100का नोटले अब कति रुपियाँ कमाउला त? 25 रुपियाँ कमाउला। हेर्नुहोस्, 500मा 5वटा 100का नोट छन्, कमसे कम ब्याज लगाउनलाई 100 रुपियाँ हुनु पर्यो, त्योभन्दा तलको पनि ब्याज लाग्छ, तर नर्मली सामान्यतया हामीले बुझ्दाखेरि अब के बुझ्नु पर्यो, 500मा 5वटा 100का नोट हुन्छन्, एउटा 100का नोटले एक महिनामा कमाउनु पर्ने, मतलब ब्याज पाउनु पर्ने या त ब्याज तिराउनु पर्ने 5 हो भने 5वटाले त कति तिरायो त? 25 रुपियाँ तिरायो। भनेपछि 500 को एक महिनामा 25 रुपियाँ ब्याज हुँदो रहेछ हो। अब हेर्नुहोस् है, अब चौमासिक बुझ्नु पर्यो भने है, मानव 12 महिना त भाका हो, 12 महिनामा तिर्सक्छु भन्ने, त्योभन्दा अगाडि पछाडि जहिले पछाडि तिर्नु पनि पाइयो, अगाडि तिर्नु पनि पाइयो है, कमाइ भएपछि। अब हेर्नुहोस्, एक महिनामा 25 रुपियाँ ब्याज भयो भने अब 4 महिनासम्म पैसा चलाउनु पर्यो भने ल तपाईँलाई सजिलो नर्मल हिसाब 25 प्लस 25 प्लस 25, हेर्नुहोस् 25 25 25 25 गर्दा कति भयो त? 100 रुपियाँ भयो हो, 100 रुपियाँ भयो। यसको मतलब यो नबुझ्ने लाटोलाई पनि दुध पिउने बच्चालाई पनि बुझाएको हो, तर हाम्रो 10मा पढ्ने विद्यार्थी त साधारण छैन। 25 इन्टु 4, 4 महिना हो, बराबर 100 रुपियाँ हुने रहेछ। अब यो 100 रुपियाँ पनि फेरि कहाँ जोडिदिन्छ? यो मूलधन अर्थात् सावा पनि भन्छ, मूलधन पनि भन्छ। सुरुको रकमलाई, रकम भने पैसा हो है, फेरि यो 100 जोडिदिन्छ, अब कति हुन्छ? 600 हुन्छ। हेर्नुहोस् है, 4 महिनाका ब्याज 100 रुपियाँ जोडेर अब 600 बनायो भने फेरि अब यहाँ 600 इन्टु 5% बराबर 12 महिना भयो। हेर्नुहोस्, अब 600ले जोडिदिनु, 6 5 अब कति हुने भयो त? 30। यसको मतलब पहिलो महिनामा 25 रुपियाँ मात्रै ब्याज थियो, दोस्रो महिनामा कति भयो? 30 ब्याज भयो, तेस्रो महिनामा कति हुन्छ? 35, चौथो महिनामा 40 हो। यसरी चाहिँ बढ्दै बढ्दै जान्छ भने सावा र ब्याज, मतलब ब्याज चाहिँ सावामा खपिनु, खपिनु मतलब सावामा जोडेर फेरि ब्याज लगाइदिनुलाई चक्रीय ब्याज भन्छ। यति बुझ्नुहोस् है, एकदम भिडियोलाई रोकेर कुल माइन्डले सोचेर गर्नुला। मैले बारम्बार भन्छु, माइन्डलाई डिस्ट्रक्सन नगराओस्, एकीकृत गराउनलाई प्रत्येक दिन चित्रहरू बनाउनु पर्छ। प्रत्येक दिन 10 पेज 20 पेज राइटिङहरू लेख्नुभयो भने आफै दिमाग ठाउँमा आउँछ। जब जब हामी इन्स्टाग्राम, फेसबुक, टिकटक चलाउँछौँ त्यति त्यति पहिला हामी हाँस्छौँ, पहिला हाँसो आउँछ, त्यसपछि जिन्दगीमा पासो आउँछ क्या। अनि त्यसपछि हामी एकचोटि पासो लाग्नै पर्ने हुन्छ, चाहे दुःखको पास होस् या के को पासो चाहिँ हामी लाग्नै पर्ने हुन्छ है। त्यसले गर्दा हामी कहिले पनि त्यस्तो फेसबुक के अरे उसमा सामाजिक सञ्जालमा समय बिताउनु हुँदैन, म यो चाहिँ भन्छु है। एकछिनको लागि होला साथीभाइसँग भेट्न चलाउन सक्यो, तर लत चाहिँ लगाउनु हुँदैन है, म यो भन्छु विद्यार्थी भाइहरूको लागि। ल, यहाँसम्म चाहिँ मैले चक्रीय ब्याज बुझाएँ। चक्रीय ब्याज भनेको के हो यो बुझाएँ पहिलो कुरो। अब सावा रकम र मूलधन भने एउटै हो। जबकि बैङ्कबाट हामीले पैसा ल्याएको थियौँ 500 रुपियाँ, त्यो मूलधन पनि हो, त्यसलाई सावा पनि भन्छ दुईटा भाषामा। अब हेर्नुहोस्, इङ्ग्लिस पढ्ने विद्यार्थी भाइ बहिनीहरूले, प्राइभेट सेक्टरमा पढ्ने भाइ बहिनीहरूले प्रिन्सिपल भन्छ त्यसलाई, या त पी भन्छ है। अब चक्रीय ब्याज, अब चक्रीय ब्याजको बारे त सिआई भनेको छ, साइकल इन्ट्रेस्ट होइन, यसलाई सिआई भनेपछि साइकल इन्ट्रेस्ट। तर मैले बुझाइसकेँ साइकल इन्ट्रेस्ट भनेको के हो भन्ने कुरो पनि, चक्रीय ब्याज भनेको के रहेछ, प्रत्येक 3-3 महिना होस् या जो 4-4 महिनामा उठाइने जो ब्याज हुन्छ त्यसलाई चाहिँ चक्रीय ब्याज भन्ने। तर ब्याज र सावा जोड्यौँ भने त्यसलाई हामीलाई के भन्छौँ, त्यसलाई के भन्छौँ, मिश्रधन भन्छौँ। हेर्नुहोस्, यी कुरा बुझ्नुभयो। मिश्रधन भनेको के रहेछ त? मिश्रधन भनेको ब्याज पनि हुनु पर्यो र सावा पनि हुनु पर्यो। सावा भनेको त हामीलाई थाहा छ मूलधन हो, पहिला सुरुमा लगाएको 500 हो। अब 500मा प्लस कति रुपियाँ ब्याज थियो, 100 रुपियाँ ब्याज थियो, कति भयो, 600 भयो। हो, यो 600 भनेको के हो, मिश्रधन हो, मिश्रधन हो। यो 100 के हो, ब्याज हो, चक्रीय ब्याज हो। त्यही पनि हामी चक्रीय ब्याजको कुरा गर्दैछौँ। 4-4 महिना जोडेर चक्रीय ब्याज भयो, 3 महिना जोड्यो भने पनि 75 रुपियाँ हुन्थ्यो, त्यसलाई पनि चक्रीय ब्याज नै भनिन्थ्यो है। 500 के हो, मूलधन हो, अर्थात् सावा हो। ल, यति तिनवटा कन्सेप्ट तपाईँको नानी बाबुले बुझेर तपाईँले पनि बुझ्न सक्नुहुन्छ के। बारम्बार मैले के भन्छु भने म्याथ सिक्ने सानो साथीहरूलाई, हेर्नुहोस् साथी हो, हेर्नुहोस् अभिभावकजीहरू, हेर्नुहोस् गार्जेन या त अभिभावकहरू, तपाईँहरूले यो मूलधन र सावा भन्ने कुरो छुट्याइदिनु भएन भने तपाईँको नानी बाबुले बुझ्दैन होला। उमेर पाको भइसकेको, बुझिसकेको म्याथ 16-17 वर्षको केटाले बुझ्छ, तर 13, 14, 15 यस्तोले चाहिँ बुझ्नलाई कठिनाइ हुन्छ, किन यो तपाईँले बुझाउनै पर्ने हुन्छ। हेर्नुहोस्, मूलधन र सावा भनेको यो 500 रहेछ। सुरुमा हामीले अरूलाई दिँदा ब्याज लगाउँदा होस् या अरूबाट ऋण लिँदा होस्, त्यो रकमलाई हामी के भन्छौँ, रकम भनेको अमाउन्ट हो है, फेरि अमाउन्ट इङ्ग्लिसमा अमाउन्ट भन्छ त्यसलाई, मात्रा। हेर्नुहोस्, अब यसलाई चाहिँ 500 भयो, त्यसलाई मूलधन र सावा भनेको 500 हो। चक्रीय ब्याज भनेको 100 हो, किनकि 4-4 महिनामा जोड्दाखेरि 100 हुन्छ। मिश्रधन भनेको के रहेछ त, फेरि सावा र ब्याज जोडेर यो जो बन्छ रकम त्यसलाई हामी मिश्रधन भन्छौँ है। ल, यतिसम्म मैले बुझाएँ। अब चक्रीय ब्याज पनि बुझ्यो, मिश्रधन पनि बुझ्यो है।
अब यतिका बुझिसकेपछि अब ल यति बेला मैले बुझाएँ। अब यहाँनिर मैले वार्षिक र अर्धवार्षिकको कुरा गरेँ है। अर्धवार्षिक ब्याज भनेको 6-6 महिनामा लिइने ब्याजलाई अर्धवार्षिक भनिन्छ है। यसलाई चाहिँ हामी यानले कोड गर्छौँ। यान भनेको के हो? नम्बर हो। नम्बर भने बुझ्नुहोस्, तपाईँको बुकमा पनि हुन्छ। यान भनेको नम्बर, कस्तो सङ्ख्या, जस्तै अर्धवार्षिक छ भने 2 लेख्छौँ। यान भनेको कति मान्ने रहेछ त? 2 लेख्छौँ। अहिले यो पछाडि पनि भन्छौँ। यान भन्यो भने त्यो सङ्ख्या हो, नम्बर हो, तर जति पनि हुनसक्छ भने हो है। अब सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टिङ भन्छौँ, हेर्नुहोस् है। अब प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थी के बुझ्नु पर्यो? सेमी एनुअल कम्पाउन्डिङ इन्ट्रेस्ट। यो सरकारीमा पढ्ने पनि बुझ्नुपर्ने हुन्छ है, किनकि 10-10 पढ्ने भनेको हाई लेभलको क्लास, मतलब मिडियम हाई स्कुल लेभलको पढाइ हो। सेमी भनेको आधा, एनुअल भनेको वार्षिक, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रीय ब्याज। यसरी चाहिँ बुझ्नु पर्यो है। जब यिनी शब्दको अर्थ बुझ्नुहुन्छ बल्ल प्रश्नमा आएको शाब्दिक समस्याको हल हुन्छ, शब्दबाट आउने समस्याको हल हुन्छ। प्रश्न पढिसकेपछि बल्ल बुझिन्छ अरू सबै कुरा, प्रश्नले के भनेको भन्ने कुरा है। ल चक्रीय ब्याज पनि बुझ्यो, सिआई भन्ने नै छ होइन। अब यो चक्रीय मिश्रधनको बारेमा छोडिदिउँ हामीले। हामीले एउटा चक्रीय ब्याज भन्ने बुझ्यौँ, सावा र ब्याज भन्ने बुझ्यौँ, चक्रीय ब्याज भन्ने कुरा हामीले बुझ्यौँ। यसलाई पनि अब मैले इरेज गरेँ, तपाईँले स्क्रिनसट गरेर आफ्नो नोटमा लेख्नु होला। अब हेर्नुहोस् यसलाई। अब म चक्रीय ब्याजको सूत्र, चक्रीय ब्याज निकाल्दाखेरि के हुँदो रहेछ भन्ने कुरा म सूत्र सिकाउँछु। वार्षिक रूपमा ब्याज भुक्तानी, भुक्तानी भनेको दिने, भुक्तानी भनेको तिर्नुलाई हामी के भन्छौँ? अरूबाट लिनु या त आफूले अरूलाई दिनु। अरूबाट लिनु भने उसले भुक्तानी गर्यो, हामीले त अरूलाई तिर्यौँ भने हामीले भुक्तानी गऱ्यौँ, उसलाई दियौँ भुक्तानी। भनौँ लिनु र दिनुको बिचको शब्द रहेछ भुक्तानी है, गर्ने भए भनेको छ है। वार्षिक रूपमा ब्याज भुक्तानी गर्नुपर्ने भए एनुअल कम्पाउन्डिङ स्टेट इन्ट्रेस्ट है, मतलब वार्षिक रूपमा भुक्तानी भने त बुझिसक्नु भयो है। अब चक्रीय मिश्रधन हेर्नुहोस्, त्यसलाई अमाउन्ट भन्छ क्या। मैले अघि भने नि त, चक्रीय मिश्रधन भने के हो? चक्रीय मिश्रधन भने त हामीलाई बुझेका छौँ हो। मिश्रधन भने के हो त? मिश्रधन भनेको सावा र ब्याज, सावा र मूलधन, सावा र मूलधन एउटै कुरा प्लस ब्याज। हेर्नुहोस्, सावा भने पनि मूलधन भने पनि एउटै कुरा हो र अर्थात् प्लस भनेको छ ब्याज, यिनी दुईटालाई जोड्दा के बन्ने भयो त? मिश्रधन बन्ने भयो। अब मिश्रधन त बुझिसक्यौँ, तर चक्रीय भने के हो त? चक्रीय भनेपछि 3-3 महिना भने पनि, 3-3 महिनामा पनि हामी के गर्न सक्छौँ? सावा र ब्याज बुझ्न सक्छौँ, त्यसलाई पनि चक्रीय मूलधन भन्यौँ होइन। अब अर्को 6-6 महिना 4-4 महिनामा पनि हामी के गर्न सक्छौँ? ब्याज तिर्न पनि सक्छौँ, लिन पनि सक्छौँ भन्छौँ नि हामी, त्यसलाई पनि के भन्छौँ? त्यसलाई पनि चक्रीय मिश्रधन भन्छौँ। चक्रीयको अर्थ हो 3-3 महिना होस् या 2-2 महिनामा प्राप्त गर्ने धनलाई हामी के भन्छौँ? सम्पत्तिलाई के भन्छौँ? पैसालाई के भन्छौँ? मिश्रधन भन्छौँ है। ल यतिसम्म तपाईँले बुझ्नुभयो। अब म सूत्रको विषयमा भन्छु है। एकदमै जो मैले योभन्दा अगाडि पनि बनाएको छु खाजा खाइने सूत्र होइन, संसारमै नभएको क्रिएटिभ स्टाइलले मैले सूत्र सिम्पल इन्ट्रेस्टमा कसरी पत्ता लगाउन सकिन्छ त, त्यसका फर्मुलाहरू कसरी याद गर्न सकिन्छ भन्ने बनाएको छु। यसमा पनि म क्लियर कट बनाइदिन्छु विद्यार्थीलाई, ताकि आउँदा दिनमा मैले चाहिँ खालि क्वेसनहरूलाई मात्र हल गर्नेछु, जो जसले यस्तो भिडियोहरू हेर्छ उसले मात्रै बुझ्छ है। ल हवस्, मैले सुरु गर्दैछु है। ल यहाँहरूलाई हेर्नुहोस्, मैले अघि चक्रीय मिश्रधनको बारेसम्म मैले बुझाइसकेको छु होइन। फेरि पनि चक्रीय मिश्रधन भनेको मतलब अमाउन्ट है, एक अमाउन्टको ए लेखिन्छ, त्यसको फर्मुला यहाँ सबै फर्मुला एउटै टाइपको छ, केही गाह्रो छैन यहाँ है। फर्मुलालाई मैले कन्सेप्ट वाइज दिमागमा घुसाउने ट्रिक लाउँदैछु। हेर्नुहोस् यहाँ, यो म पहिला त कन्सेप्ट बुझाउनु पर्यो। यो पी भनेको यो 500 हो, मतलब सुरुको ब्याज लिएको या कोही व्यक्तिले दिएको सुरुको मूलधन, मूलधन भने पनि हुन्छ, सावा भने पनि हुन्छ। यो चाहिँ यो पी भनेको यसलाई जनाउँछ। यो 1 भनेको सूत्र हो, सूत्रमा जहिले पनि हामीले फर्मुलामा 1 राख्नुपर्छ र -1 पनि गराउनुपर्छ। अब किन -1 राखिन्छ भनेपछि यहाँभित्र यो कोष्ठभित्र चाहिँ के हुन्छ भनेपछि ब्याज र सावा जोडेर यहाँ आउँछ भने त्यसलाई चाहिँ ब्याज र सावाबाट फेरि चाहिँ के अरे सावा मूलधन जो मिश्रधन हुन्छ, मिश्रधन यो भनेको ब्याज पनि सावा पनि जोडेर बन्छ यो भित्रकोमा।
अब त्यसबाट हामीले ब्याज निकालिदिनु पर्यो अलग, भनेपछि -1 गऱ्यो भने बल्ल मिश्र धनबाट -1 गर्ने भने बल्ल ब्याज आउँछ। त्यही भएर हामी यसको सूत्र अनुसार यसमा हामी 1 राख्छौँ है। तपाईँले 1 किन राखिनेछ त? किनकि यहाँ रेट हो, यो रेट हो कि होइन? यो रेट हो, अनि यो 100 सूत्रको हो, अनि यो एकले के जनाउने भयो? मेन पुँजी कति थियो त त्यो 500। तिनी तिनटाको कम्बाइन, मतलब तिनी तिनटाको चाहिँ ब्याज सावा गरेर एक मुष्ट आउने रकम भनेको यही तिनवटा कोष्ठ, एक कोष्ठभित्रलाई जनाउने भयो क्या। अब यो एक किन राख्छौँ त? किनकि -1 गऱ्यौँ भनेपछि मात्रै के हुन्छ, अब ब्याज मात्रै अलग्गै छुट्याउन सकिन्छ है। अब यो टी भनेको के हो त? टाइम हो। टाइम भनेको कति? जस्तो 3, यहाँ कति 12 महिना भनेको छ हो, 12 महिनाको ठाउँमा 1 वर्ष राखिदिउँ न त हो, महिना किन लेख्नु पर्छ होइन? तपाईँहरूले बुझ्नु भएको छ। यहाँनिर चाहिँ के लेखिदिन्छु मैले बुझ्नलाई, 1 महिना 1 वर्ष भनेर लेखिदिन्छु है। भने टाइमको ठाउँमा अब हामी 1 लेख्छौँ है। अहिले म त प्र्याक्टिस गर्दा, क्वेसनहरू सल्भ गर्दा है। अब चक्रीय ब्याज भने पनि हामीले बुझिसकेका छौँ, 4-4 महिनामा बुझ्ने ब्याजलाई अथवा 3-3 महिनामा प्रत्येक महिनामा जति बुझिन्छ त्यसलाई चक्रीय ब्याज भन्छौँ। चक्रीय मिश्र धन भने के हो त? चाहे 1 महिनामा सावा र ब्याज बुझिन्छ, जोडिन्छ, त्यो रकमलाई चक्रीय भन्नु पर्यो मिश्र धन। या 3 महिनामा ब्याज र सावा रकम जोडेर एकमुष्ट गराइन्छ भने त्यसलाई के भन्छौँ? चक्रीय भन्छौँ। चक्रीय भन्ने बित्तिकै पालै पालो भनेको हो क्या, एक एक महिना पालो होस् या 3-3 महिना पालो होस्, त्यसलाई चक्रीय मिश्र धन भन्छौँ है। यो मिश्र धन भन्ने कुरा अलग शब्द हो, चक्रीय भन्ने कुरा अलग शब्द हो। यिनी दुईटै शब्दको अर्थ बुझ्यौँ भने हामीले सोचेर मजाले थिङ्किङ चाहिँ हाई थिङ्किङ गऱ्यौँ भने सक्छौँ है। अब वार्षिक हेर्नुहोस्, यो यहाँ डट डट कमा कमा दिएको छु, विद्यार्थीले बुझ्छ किनकि यो भनेको यही हो भन्न खोजेको क्या। जस्तै वार्षिक भुक्तानी गर्नु परेमा भन्यो, अब यो चाहिँ चक्रीय ब्याजको यो सूत्र होइन। यदि हामीले अब वार्षिक वर्षमा एकपटक मात्रै भुक्तानी गर्नु पऱ्यो भने ब्याज पनि एकपटक मात्रै लाग्छ है, त्यति बुझ्नुहोस्। अब हेर्नुहोस्, चक्रीय मिश्र धनमा पी लेख्ने अनि ठुलो कोष्ठ लेख्ने अनि सानो कोष्ठ लेख्ने सबै यही हो कि, सबै यही हो, इन्टु 1 गराउने है। कसमा? वार्षिकमा। अब वार्षिकमा त्यो गरायौँ होइन, उसमा अर्धवार्षिकमा अब चक्रीय वार्षिक भुक्तानी गर्नुपर्ने भएमा भनेपछि यान लेखेको छ होइन। यान भनेको वर्ष, कति वर्ष हो? ल हेर्नुहोस्, यहाँनिर अघि थोरै मिस्टेक भएर रहेछ है, फेरि बुझाएँ मैले। चक्रीय मिश्र धनको अमाउन्ट भनेको छ, यसको सूत्र के हुने हो? पी, यो के अरे पी हुने भयो, त्यसपछि 1 प्लस are हो है रेट, प्लस 100 अनि कोष्ठ सुरु गरेर के हुने भयो? टी हुने भयो है। अब टी भनेको के रहेछ? टाइम। जस्तै कति भयो त, 1 वर्ष हो कि 2 वर्ष हो कि, जस्तै यहाँ 1 वर्ष भनेको चाहिँ हामी यसलाई के लेख्छौँ त? टाइम। यो टीको ठाउँमा हामी के लेख्छौँ? 1 लेख्छौँ है। कसमा त? यो चक्रीय ब्याजमा। अब चक्रीय ब्याजको कुरा त आयो, अब चक्रीय ब्याज 1 वर्षमा लिने कि भन्ने छ। 1 वर्षमा लिँदाखेरि हेर्नुहोस् टी 1 लिने भयो, 1 लेख्ने भयो। हेर्नुहोस् त यहाँ अब वार्षिक भुक्तानी गर्नुपर्ने भयो, अर्धवार्षिक भुक्तानी गर्नुपर्ने भयो, त्रैमासिक भुक्तानी गर्नुपर्ने भयो, मासिक भुक्तानी गर्नुपर्ने भयो भने मासिक रूपमा लिने या दिने भन्नेलाई भुक्तानी भन्छौँ होइन। ल मान्नुहोस् हामीले बैङ्कबाट 500 रुपियाँ 5% दरले 1 वर्षको ल्याएका थियौँ भने वार्षिक भयो त्यो होइन। त्यसलाई हामी के लेख्ने भयौँ त? सूत्रमा पी लेख्ने भयौँ। पी भनेको कति हो त? पी भनेको 500 हो होइन। अनि त्यसपछि कोष्ठ अनि 1 प्लस are भनेको कति हो त? आर भनेको 5 हो बाई 100। अनि यहाँ टी भनेको कति हो त? टी भनेको 1 हो। यसरी यस्तो फर्मुला हामी लेख्छौँ है, यस्तो फर्मुला हामीले लेख्छौँ। कसमा त? वार्षिक। हेर्नुहोस् यो के हो? चक्रीय मिश्रधन, त्यो यो त चक्रीय मिश्रधन नै भइहाल्यो। वार्षिक भुक्तानी गर्नुपर्ने भए चक्रीय मिश्रधनमा यो लेख्ने भयो है। अनि फेरि यी सबै चक्रीय मिश्रधन नै हो। अब अर्धवार्षिक भनेको आधा, अर्धवार्षिक भनेपछि 6-6 महिनामा भने एक वर्षलाई दुईले दुई भागमा विभाजन गर्यो भनेपछि यहाँ कति लेख्यौँ त? यान लेखेको होला तपाईँको गाइडमा, बुकको उदाहरणमा, इक्जाम्पलमा यान लेखिदिएको हुन्छ। यान भनेको सङ्ख्या हो। कति सङ्ख्या हो त? 2 सङ्ख्या। यानको ठाउँमा हामी के लेख्छौँ? 2 राख्छौँ है। तपाईँलाई 2 नै राखिदिएँ मैले अहिले। यान भए तापनि तपाईँ बुझिसक्नुभयो कि यानको अर्थ 2 हो भन्ने कुरा बुझ्नु पऱ्यो। यो 2 के हो? एक वर्षमा 2 पटक भुक्तानी गर्ने भए, तिर्नुपर्ने या लिनुपर्ने भए हिसाबले 2 लेखेको हो यो है यान। अब त्रैमासिक भन्छ। त्रैमासिक भनेको वर्षमा 3 पटक बन्या हो भनेपछि 4-4 महिनामा यो 4 के हो त? अब यो हेर्नुहोस्, यहाँनिर पनि यान लेखेको हुन्छ, तर तपाईँले यहाँनिर पनि अब 4 गराउन सक्नुहुन्छ है। यानको अर्थ 4 हो भन्ने बुझ्नु पर्यो। 4 के रहेछ त? एक वर्षलाई 4 भागमा विभाजन गरिएको।
कति? 4 भागमा। भने त्रैमासिक भनेको 4-4 महिनामा चाहिँ ब्याज लियो भने हामी त्यसलाई त्रैमासिक भन्छौँ, जसलाई 4ले कोड गरियो अर्थात् 4 राखियो है, कन्फ्युज नहुनु होला। मासिक भुक्तानी गर्नुपर्ने भए चक्रीय मिश्रधन भनेको चाहिँ यहाँ त एमाउन्ट त लेख्नै पर्यो होइन, एमाउन्ट हो, यो पनि एमाउन्ट हो, एमाउन्ट हो, तपाईँ बुझिहाल्नुहुन्छ। 10 क्लासमा पढ्ने विद्यार्थी चान्चुन हुँदैन है। यदि बुझ्दैन भने त्यसले मेरो बेसी भिडियो हेर्दै गयो भने उसले पहिला भाषा बुझ्छ, शब्द बुझ्छ, अर्थ बुझ्छ, अनि बल्ल उसले क्वेसन बुझ्छ, अनि बल्ल हिसाब गर्न सक्छ। धेरै लाग्दैन, 5-6 महिना उसले सक्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ के लेख्नु पर्यो त? पी त लेख्ने, यो पी भने के हो भने यो पी, यो पी, यो पी, यो पी भनेको प्रिन्सिपल, सुरुको 500 भने हो। अब 1 भनेको सूत्रको हो, यो -1 भनेको सूत्र हो, यहाँ आर भनेको रेट, 100 भनेको सबैमा सूत्र है। अब यहाँ चाहिँ 4 छ भने यहाँ 1 होला, किनकि मासिक भन्ने बित्तिकै त महिना महिना 1 होला। अब यहाँनिर एउटा सूत्र कहाँ 4 त भयो, यहाँ के लेख्नुपर्छ भन्ने कुरा अब म बुझाउँछु है। यहाँ चाहिँ 1 1 इन्टु 2 होला, किनकि 2 हुने बित्तिकै यहाँ 2 होला है, म बुझाउँछु तपाईँहरूलाई। अब तपाईँहरूलाई बुझ्नुभयो, यानको ठाउँमा कति राख्ने भनेको थिएँ, एउटामा 2, एउटामा 4, एउटामा 1। अब यिनै फर्मुलालाई मैले अब मेटेँ। अब तपाईँले लेख्दा कसरी लेख्नुपर्छ भन्नुहुन्छ भने हेर्नुहोस्, यसलाई चाहिँ के गर्नु पर्यो भनेपछि यहाँ चाहिँ 1, यहाँ चाहिँ 2 लेख्नु पर्यो, यो 2 चाहिँ यहाँ लेखिदिनु पर्यो, 2 लेख्नु पर्यो, इन्टु 100 गराउनु पर्यो। अब यहाँ चाहिँ 4 थियो भने यानको सङ्ख्या चौमासिक भनेपछि त त्रैमासिक भनेपछि 4 हुन्छ, 4 यहाँ लेखिदिने, 4 इन्टु 100 गराउने, 4 इन्टु 100। अनि यहाँ चाहिँ कति हुन्छ, महिना महिना भन्ने बित्तिकै इन्टु 12 गराइदिने, कति गराउने यहाँ 12 गराइदिने, 12 महिना हुन्छ नि त एक वर्षमा होइन। हेर्नुहोस्, सबैमा एउटै छ फर्मुला है, तर कुरो के बुझ्नु पर्यो, अर्धवार्षिकमा 2 इन्टु 100, चौमासिक भन्नाले ती तिनमा त्रैमासिकमा, त्रैमासिक ब्याज लिनु पर्यो भने 4 इन्टु 100, अनि मासिक लिनु पर्यो भने 12 इन्टु 100। अरू त सबैमा एउटै फर्मुला छ। यहाँ माथि टपमा चाहिँ कति राख्नु पर्यो भनेपछि त्यहाँ चाहिँ वार्षिक रूपमा भनेपछि त्यहाँ चाहिँ 100 राख्नु पर्यो, 100 राख्नु पर्यो है। ल कसमा त, कसमा 100 राख्नु पर्यो, कसमा भनेपछि यो उसमा है, के अरे सरी 100 त लेखिसकेको छ, वार्षिकमा, वार्षिक भुक्तानी लिनु परेमा 100 राख्नु पर्यो है, 1 प्लस रेट बराबर 100 राख्नु पर्यो। अब मैले दुई किसिमका क्वेसन मात्र हल गर्छु, भिडियो लामो भए तापनि धैर्य भएर हेरिदिनु होला। अब यही अनुसार मैले दुई किसिमको क्वेसन गर्छु है, जसमा हामीले कम्पाउन्ड इन्ट्रेस्टिङमा मेन कुरा जान्नुपर्ने के रहेछ भनेपछि चक्रीय ब्याज, चक्रीय मूलधन र मिश्रधन या सावा, यति तिनवटाको शब्दको अर्थ बुझ्यौँ भने हामीले मजाले जान्छौँ है। ल यहाँनिर हेर्नुहोस्, मैले यो कति नम्बर प्रश्न भनेपछि डी नम्बर प्रश्न ल्याएको छु है, डी नम्बरको प्रश्न ल्याएको छु। हामीले चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्यौँ भने हरेक शब्दमा चक्रीय चक्रीय भन्ने आउने छ है, यति चाहिँ बुझ्नुहोस्, चक्रीय चक्रीय भन्ने शब्द चाहिँ प्रयोग हुनेछ। त्यसले गर्दा हामीले सावा के चक्रीय सावा सरी चक्रीय ब्याज र अर्धवार्षिक वार्षिक भन्ने शब्द एकदम दिमागमा राख्नुपर्ने हुन्छ है। प्रतिभाले यो के रहेछ, प्रमिला, यो चाहिँ प्रतिभा हो है, यो खास खास के हो यो भन्नुहुन्छ भने प्रमिला, दोस्रो भने प्रतिभा हो, यो प्रतिभा, ल यही नै जस्तो लाग्छ मलाई। प्रतिभा होइन, प्रतिभाले एउटा बैङ्क जुनसुकै बैङ्कमा भए पनि उसले 1,50,000 प्रति वर्ष, प्रति वर्ष भनेको प्रत्येक एक एक वर्षमा भनेको है, यो चाहिँ बुझ्नु होला। मैले फ्र्याक्सनको च्याप्टरमा पनि पढाएको छु, यदि तपाईँले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यो प्रतिशत निकाल्ने चाहिँ फ्र्याक्सन र प्रतिशतको हिसाब पनि मैले गरेर देखाएको छु, फेसबुक रिलमा पनि छ, डेयर म्याथमेटिक्स टिचर भन्ने युट्युब च्यानलमा पनि छ है। प्रति वर्ष भनेको एक एक वर्ष भनेको पर इयर भने है, त्यसरी बुझ्नुहोस्। 10 क्लासमा पढ्ने भाइ बहिनीहरू त मजाले बुझ्छ। 10% ब्याज पाउने गरी कुनै बैङ्कमा रकम जम्मा गरिन्, कति पर्सेन्ट? 10%। यो भनेको आर हो, रेट भन्छन् यसलाई है। यो भनेको अमाउन्ट हो, अमाउन्ट त हो मूलधन हो। यो मूलधन भनेको सुरुको पैसा, अर्थात् यसलाई सावा भन्छन्, यसलाई प्रिन्सिपल पनि भन्छन्, यसलाई पी पनि भन्छन् है। यसरी बुझ्नुहोस्। उनले 1,50,000 जम्मा गरिन् 12%का दरले प्रति वर्ष है। प्रति भनेको प्रत्येक वर्षमा पाउने कति, यसमा चाहिँ महिना महिनामा ब्याज पाउँदैनन् उनले, चौमासिक पनि पाउँदैनन्, सिधै एक एक वर्षमा उसको ब्याज र सावाको हिसाब हुन्छ। मैले बारम्बार भनेको छु, जसले प्रश्न बुझ्दैन, प्रश्न बुझ्नलाई त शब्द बुझ्नु पर्यो, शब्द बुझाउनलाई सब पढाउन सक्ने टिचरको क्षमता हुनु पर्यो, आइडिया हुनु पर्यो, लजिक हुनु पर्यो, अनि मात्र उसले बुझ्छ है। प्रमिलाले हेर्नुहोस्, अब यहाँ प्रतिभाले पनि 1,50,000 जम्मा गरेछन्, प्रमिलाले पनि 1,50,000 प्रति वर्ष ब्याज पाउने आशमा जम्मा गरेछन्, तर कति पर्सेन्टका दरले? 12%का दरले पाउने गरी दुवै गरी कुनै बैङ्कमा जम्मा गर्यो भने एउटै बैङ्कमा उनले दुई बहिनीले जम्मा गरेका रहेछन् 1.5-1.5 लाख रुपियाँ। तर एउटीले 10%का दरले पाउँछु भनी सम्झौता गरेछन् बैङ्कसँग, एउटीले चाहिँ 12% पाउँछु भनेर, मतलब 12% दिनुहोस् मलाई भनेर बैङ्कको कर्मचारीसँग सम्झौता गरेर 12%मा डिपोजिट गरेछन्, राखिछन्। भनेपछि मुद्दती खाता भन्छ है त्यसलाई, एफडी भन्छ, फिक्स डिपोजिट। त्यसलाई निकाल्न पाइँदैन, 1 वर्ष नपुग्दा 3 वर्ष नपुग्दासम्म निकाल्न पाइँदैन। यदि निकाल्नु पऱ्यो फेरि आफ्नो 2% डिडक्ट हुन्छ तपाईँको, 2% अरू एक्स्ट्रा चार्ज तिरेर मात्रै निकाल्न मिल्छ है। ल हेर्नुहोस्, भने दुईटा जम्मा गरेछन् भने प्रतिभाले अर्धवार्षिक, हेर्नुहोस् अब अर्धवार्षिक चक्रीय ब्याज भने हेर्नुहोस्, मैले भनेको थिएँ चक्रीय भन्ने शब्द चाहिँ एकदमै दिमागमा राख्नु पर्यो। चक्रीय भने के हो त? पालै पालो आउने, चाहे 4-4 महिनामा आओस् या 6-6 महिनामा आओस्, त्यो चाहिँ बुझ्नु पर्यो। अर्धवार्षिक भने त 6 हो, 6-6 महिना हो नि त, 6 महिना। अर्ध भनेको एक वर्षमा, अर्ध भनेको आधा हो, आधा भनेको एक वर्ष नपुग्दै एक वर्षमा कतिवटा अर्धवार्षिक हुन्छन्? दुईवटा अर्धवार्षिक हुन्छन्। 6-6 महिनामा एउटा, 6 महिनामा एउटा अर्धवार्षिक, अर्को 6 महिनामा अर्को अर्धवार्षिक गरेर दुईवटा अर्धवार्षिकको बल्ल एउटा वर्ष पुग्छ। त्यसले गर्दा अर्धवार्षिक भनेको 6 महिनामा उसले चक्रीय ब्याज, मतलब 1,50,000को 6 महिनामा उसको ब्याज कति आउँछ भन्ने हिसाब हुन्छ। त्यो ब्याज र 1,50,000 जोडेर फेरि 12 महिना पुग्ने बेलामा, मतलब एक वर्ष पुग्ने बेलामा के हुन्छ त? फेरि ब्याज प्राप्त हुन्छ, त्यसको हिसाब हुन्छ है। यसरी बुझ्नुहोस्। भने अर्धवार्षिक चक्रीय ब्याज प्राप्त गरिन् भने कति, यहाँनिर चक्रीय ब्याज कति, यहाँनिर कति प्राप्त गरिन् हैन, कति प्राप्त गर्छिन् हैन, गर्छिन्, कति प्राप्त गर्छिन् त उनले 6 महिनामा पर र अब र प्रमिलाले कति नलेख्दै पनि हुन्थ्यो, तपाईँहरू बुझ्नुहोस् कि 6-6 महिनामा हिसाब हुने रहेछ भन्ने, कसको त? प्रतिभाको। तर प्रमिलाको वार्षिक चक्रीय ब्याज भन्नाले प्रतिभाको चाहिँ 6-6 महिनामा हिसाब हुने रहेछ, तर कति 3 वर्षपछि हुने छ यसको हिसाब, फाइनल हिसाब। यी फाइनल हिसाब के हुन्छ? 3 वर्षपछि हुन्छ। बैङ्कले त आफै हिसाब गर्दै ब्याज सावा मिलाउँदै तिर्दै गर्छ, तर फाइनल हिसाब कति वर्षमा हुन्छ, चुक्ता उसको सम्झौता कति वर्ष, करार कति वर्षमा पुरा हुन्छ? 3 वर्षमा हुन्छ। करार भनेको सम्झौता है, बैङ्क र पैसा राख्ने मान्छे बिचको सम्झौता। प्रमिलाले वार्षिक चक्रीय ब्याज प्राप्त गरिन् भनेको छ। अब हेर्नुहोस् कति गरिन् भने 3 वर्षपछि कसको ब्याज बढी हुन्छ भने पत्ता लगाउनुहोस् भने, मतलब प्रमिलाले वार्षिक रूपमा चक्रीय ब्याज प्राप्त गर्छिन् गरे, तर के अरे प्रतिभाले अर्धवार्षिक रूपमा चक्रीय ब्याज प्राप्त गर्छिन् भने है, प्राप्त यही नै रहेछ, प्राप्त गर्छिन् भनेको छ प्रश्नले है, तपाईँले बुझिहाल्नुहुन्छ। अब हामीलाई सोलुसन गर्नु पर्यो हो, सोलुसन समाधान गर्नु पर्यो। पहिला त एउटा केटीको मात्र गर्नु पर्यो, जसको गऱ्यौँ एक बहिनीको। ल अब हामीले एउटा प्रतिभाको गरौँ है। अब हामी सोलुसन गर्छौँ कसको त? प्रतिभाको होइन, प्रतिभाको अनुसार लेख्छौँ होइन, अनुसार जसरी लेख्दा पनि हुन्छ, नेपाली भाषा हो, तपाईँले जसरी लेख्दा पनि हुन्छ। ल म यसलाई पुरै है, यो सूत्र चाहिँ याद गर्नु होला। यो सूत्र अहिले यहाँनिर तपाईँको एउटा अर्धवार्षिक भनेपछि लगभग लगभग यो हुने सूत्र याद गर्नुपर्ने हुन्छ। म सूत्रलाई पनि लेखाउँछु फेरि है। ल ढिलो नगरौँ ल है। अब हामीलाई अगाडि पछाडि जे लेख्दा पनि हुने, तर चाहिने कुरा नछुटाउनु पर्ने हुन्छ है। ल मैले यहाँनिर लेख्न सुरु गरेँ। सावा, मतलब सावा भने पनि भयो, सावा लेखेँ अर्थात् पी लेखेँ। पी हाम्रो कति छ? 1,50,000 छ। एक दस सय हजार दस हजार लाख। ल है, पहिला 100मा कमा लाउने तिनवटा जिरोमा, त्यसपछि दुईवटा जिरोमा, त्यसपछि एउटा जिरोमा है। ल 1,50,000 सावा। अब दर कति छ? दर अर्थात् रेट कति छ? रेट 10%। ल 10%। हामीलाई के पत्ता लगा भनेको छ? के पत्ता लगा भनेको छ? प्रमिला प्रतिभाको त के चक्रीय ब्याज पत्ता लगा भनेको छ नि त। भनेपछि चक्रीय ब्याज भनेको सिआई है, कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिआई। यसलाई चक्रीय ब्याज लेख्न, चक्रीय ब्याज लेख्न पनि सक्नुहुन्छ, अर्थात् यसलाई सिआई भनेर पनि लेख्न सक्नुहुन्छ है। सिआई बराबर वाट, यही त हो हाम्रो, तर सिआई बराबर वाट नै लेख्नुपर्ने हुन्छ है। अनि अर्को टाइम नछुटाउने, तिनवटा कुरा नछुटाउने, एउटा समय, पी, रेट, टाइम र आई, चारवटा भाइ भनेको छु नि मैले। योभन्दा अगाडि भिडियो हेर्नुभयो होला, 8 क्लासको एउटा सिम्पल इन्ट्रेस्टको भिडियो बनाएको छु, त्यसमा पनि हेर्नुभयो होला। अब टाइम होइन, यहाँनिर समय लेख्नुहोस् अनि टी लेख्नुहोस्, बराबर कति हो? 3 वर्ष होइन। ल अब मैले यसलाई यतापट्टि अब के अरे समाधान गर्छु, यतातिर मैले समाधान गर्छु। तपाईँलाई थाहा छ वर्षमा चाहिँ ब्याज लिनु पऱ्यो भने पहिला पी लेख्छौँ, अनि यस्तो बनाउँछौँ, अनि यहाँ 1 लेख्छौँ, प्लस लेख्छौँ, आर लेख्छौँ, अनि त्यसपछि अनि यहाँनिर यस्तो क्वेसन लेख्छौँ है। अनि आर लेखेपछि 100 तल लेख्छौँ हो, 100 लेख्छौँ वर्षमा निकाल्नु पऱ्यो भने है। यति चाहिँ यसको सूत्र हो है। यहाँनिर चाहिँ टी लेख्छौँ है, यहाँनिर टी लेख्छौँ। अब यो टी लेखिसकेपछि हामीले के गर्छौँ भन्नुहुन्छ भने अब यहाँनिर त पी छ, पी भने त हाम्रो कति हो, 1 लाख कति हो, 50,000 हो है। पी भनेको हामीले 1,50,000 लेख्नुपर्ने हुन्छ। ठिक छ, टाइम भएन, 1,50,000 माइनस अब इन्टु 2 पनि गराउने। 2 भनेको के हो भन्ने बुझ्नु भएको छ। 2 भनेको जहिले पनि हामीले वर्षमा के गर्छौँ, हामीले यहाँ 2 टाइम 2 हो, यो 2 चाहिँ हामीले के गर्छौँ, वर्ष अर्धवार्षिक भनेको छ नि त, यसले त यहाँनिर भनेको छ अर्धवार्षिक, अर्धवार्षिकको सूत्रमा जहिले पनि 2 राख्छौँ, मैले अघि भनिसकेको छु होइन, 2 राख्छौँ। यो टाइम भनेको 3 हो, यो 3 हो है। अब यहाँनिर यान पनि राख्न सक्नुहुन्थ्यो, यान तपाईँलाई बुझाउनलाई यान, किनकि यान छ नि त पहिला होइन। अब पी भनेको छ, पी भनेको हाम्रो कति हो, यस्तो राखेर तपाईँले हामीले के गर्नुहुन्छ, -1 राख्छौँ अनि यस्तो चिन्ह राख्छौँ है, कर्ली ब्राकेट दिएर रहेछ, ल यस्तो राख्छौँ है। अब हेर्नुहोस् यहाँनिर यो दिइसकेपछि पी भनेको हाम्रो कति हो, 1,50,000 होइन, पी भनेको 1,50,000 होइन। ल रु 1,50,000 होइन, एक दस सय हजार दस हजार 50,000। अब फेरि यस्तो के गर्छौँ हामी, यस्तो कोष्ठक गराउँछौँ होइन। अब त्यसपछि हामीले लेख्छौँ 1 प्लस, अब आर भनेको कति हो, 10% भनेको छ नि त हामीलाई, आर भनेको त माथि 10% बाई, अब बाई भन्छौँ अनि यहाँ 100 लेख्छौँ, 100 इन्टु 2 लेख्छौँ, 100 इन्टु के लेख्छौँ हामी, 2 लेख्छौँ। यो 2 को हो त, यो 2 को हो, यो 2 भनेको यहाँ माथिको 2। ल यहाँ नलेखेर मैले तपाईँलाई एउटा स्टेपमा यहाँ हेर्नुहोस्, यो त 3 हो भनेपछि हामीले यसलाई यस्तो बनाएर यस्तो बनाएर यहाँ बल्ल हामी के लेख्छौँ, यहाँ 3 इन्टु 2 लेख्छौँ। हेर्नुहोस् है, 3 इन्टु के लेख्छौँ, 2। तपाईँले यिनी स्टेपहरू एक दुई पटक लेखिदिनु भयो भने पहिले याद भइहाल्छ, यो सूत्र हो, यो सूत्र अनुसार लेखिन्छ भन्ने कुरा तपाईँलाई पहिले याद हुन्छ। यति चाहिँ हामी के गर्छौँ, बनाउँछौँ है। अब फेरि यो लेख्दै जान्छ, यहाँ 1,50,000 लेख्छौँ, फेरि यहाँ एक दस सय हजार दस हजार लाख, 1,50,000, एक दस सय हजार दस हजार लाख, 1,50,000, फेरि कोष्ठक गराउँछौँ हामी। कोष्ठक गराइसकेपछि हामी के गर्छौँ भनेपछि अब यसलाई र यसलाई गुणन गरिदिन्छौँ क्या। अब यहाँनिर फेरि यस्तो बनाउँछौँ, 1 लेख्छौँ, प्लस 10 लेख्छौँ, अनि यहाँ 100 लेख्छ, यहाँ कति हुन्छ 200 पनि लेख्न सक्यौँ, गुणन गरेर 100 दुना 200, अनि त्यसपछि 3 यहाँनिर कति लेख्छौँ भनेपछि 6 लेख्छौँ। यो चाहिँ यिनी दुईवटा गुणन गरेर यहाँ 6 लेखिदिन्छौँ होइन। अनि बल्ल हामीले यस्तो गराउँछौँ है। यस्तो बनाइसकेपछि माइनस यो लेख्छौँ। हेर्नुहोस् 10 को पावर 6 भनेको 3 दुना 6, टाइमलाई र अर्धवार्षिकको सूत्रमा लाग्ने 2लाई गुणन गरेर 6 बनाउँछौँ। यहाँनिर चाहिँ यो 2 जो 2 छ यो 2 यहाँ पनि लेख्छौँ, यो तल यो यहाँ पनि ल्याउँछौँ, सूत्रैमै भएको हो यो है। 2 भनेको दुईटा अर्धवार्षिक, यदि त्रैमासिक भन्यो भने यहाँ 4 लेख्थ्यौँ, यहाँ पनि 4 लेख्थ्यौँ है। यसरी बुझ्नु होला। अब हेर्नुहोस् यसलाई गुणन गर्दा के गर्ने, अब 10ले 10लाई गुणन गर्दा कति हुन्छ, अब 10ले 10लाई है पक्नुहोस् म गुणन गरेर देखाउँछु। त्यसपछि अब हेर्नुहोस् यो 200ले 10लाई भाग गर्छौँ है, यो 6 चाहिँ बाहिर हुन्छ, कोष्ठभन्दा बाहिर हुन्छ है। ल 200ले अब यहाँ फेरि 1500 रु लेख्दै जाने है, यहाँ रु लेख्दै जाने 1,50,000। त्यसपछि यहाँ कोष्ठ सुरु कोष्ठ लेख्छौँ, फेरि 10ले 200ले 100लाई भाग, यो प्लस 1 प्लस यो लेख्नै पर्यो, सार्नु पर्यो, यसले यसलाई भाग गर्दा 0.05 हुन्छ है, अनि माइनस 1, ल यति चाहिँ हुन्छ।
अब फेरि तपाईँले यसले 10लाई भाग गर्दा 0.05 भयो, यो 6 त यहाँ लेख्नु नै भइहाल्यो। तपाईँलाई क्यालकुलेटर पनि थिच्न पाउनुहुन्छ है इक्जाममा। फेरि रु लेख्छौँ, 1,50,000 लेख्छौँ। अनि त्यसपछि हेर्नुहोस् यहाँनिर ब्राकेट त ब्राकेटै छ यहाँनिर। अब हेर्नुहोस् यो 6ले यो कतिलाई गुणन गर्छौँ हामी 0 पोइन्ट गर्छौँ है। 6ले कतिलाई गुणन गर्छौँ 0.5लाई गुणन गर्ने बेलामा कति आउँछ 1.0। यो त तपाईँले पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ क्या उसमा पनि है, क्यालकुलेटरमा 1.05 अनि बल्ल उ लेख्छ अनि कोष्ठ अनि माइनस लेख्छौँ अनि बल्ल कोष्ठ बन्द गर्छौँ है। ल अब यहाँनिर मैले के गरेँ त यो 200लाई भाग गर्दा 200ले 10लाई भाग गर्दा 0.05 आयो। यो 1 यो हो, यो प्लस यो हो, यो 6 चाहिँ बाहिरको बाहिरै छ अझै। अब फेरि दोस्रो स्टेपमा पनि यो जस्ताको तस्तै सार्यौँ। अब यो 6ले कसलाई गुणन गर्नुपर्ने भयो त यो 0.0लाई गुणन गर्नुपर्ने भयो है। तल सारिसकेपछि यिनी दुईटा जोड्यो नि त, यिनी दुईटा जोड्यो यहाँ आयो। ल यहाँनिर अटाएन मैले यहाँ लेखेँ है। ल यहाँनिर लेख्छु मैले, तपाईँ के बुझ्नुहोस् भने चाहिँ अब रु 1,50,000, एक दस सय हजार दस हजार, 1,50,000 छ होइन, कोष्ठ छ। अब हाम्रो कति छ त 1 प्लस कति 1 प्लस 5 6 छ भनेपछि अब 1 प्लस 5 6लाई यो 6ले 0.05लाई गुणन गर्ने हो, कति हुन्छ? यहाँनिर कोष्ठ त हुने नै भइहाल्यो होइन, कोष्ठ पनि हटाउनु सकिन्छ, अब लास्ट हो हटाउन सकिन्छ। 1 प्लस 1 10 सय हजार दस हजार लाख, ल है यसलाई चाहिँ हटाउन सकिन्छ है। अब हेर्नुहोस् यसलाई अब यहाँ बराबर कति लेख्नु त, यसले यसलाई गुणन गर्दा कति हुन्छ, 1 पोइन्ट कति हुन्छ 1.3400 होइन, 1 पोइन्ट यहाँनिर इन्टु राख्ने है, किनकि यो 0.5 भन्दा अगाडि कोष्ठ छ, यहाँ 1500 छ, रु 1,50,000 छ भने यहाँनिर इन्टु चिन्ह हुन्छ, इन्टु चिन्ह हुन्छ भन्नाले गुणन चिन्ह हुन्छ, यो तपाईँहरूले बुझ्नु भएकै छ होइन। भनेपछि अब यसले यसलाई गुणन गर्दा कति हुन्छ 1.3400 हुन्छ है, 3400 लगभग करिब त्यति हुन्छ, माइनस अनि यो 1 लेख्ने कोष्ठ खोल्ने। अब यसले यसलाई गुणन गर्दा त हामीलाई थाहा छ यो कोष्ठ र यो कोष्ठ त खोल्नै पर्छ, किनकि हामीले सरलीकरण गरिसकेका छौँ, सिम्प्लिफिकेसन गरेका छौँ होइन, बडमास रुल अनुसार भने बल्ल 1 हुने भयो। अब यो 1 कोष्ठ खोल्ने बित्तिकै 1 आयो। अब पनि फेरि रु 1,50,000 एक दस सय 1,50,000 छ भने यसलाई के गर्छौँ इन्टु, अब यसले यसलाई गुणा गर्छौँ है, यसले मतलब यो 1.340 3400लाई 1.3400लाई एकले एक घटाउँदा कति हुन्छ त? अब एक घटाउँदा कति होला, करिब करिब 0 पोइन्ट कति आउला, 0.3400 यति आउला। किनकि अब यहाँनिर त हामीलाई थाहा छ यो एक र यो एक त घटिगयो, अब बाँकी बच्यो यो 3400 मात्र पछाडिको भनेपछि यो 3400 त लेख्नु परेको, यो पोइन्टभन्दा अगाडि त 0 हुन्छ, त्यसले गर्दा यो 0 आएको हो है। अब यति भयो भने यिनी दुईटालाई हामी के गर्छौँ त फेरि एकचोटि गुणन गर्छौँ। गुणन तपाईँलाई यो गुणन गर्न गाह्रो छैन, सिधै क्यालकुलेटर प्रेस गर्नुभयो भने मजाले एन्सर आउँछ। भनेपछि रु कति होला, अब यो दुईटालाई गुणन गर्दा लगभग 5 5 1 0 होइन, 5 1 0 अनि 14 36 त्यति नै आउँछ है क्यालकुलेटर। 5 1 0 3 4 34 14.3 अनि 3 4 6 यति नै यसको के हुने भयो त आउने भयो। यस 14 यति नै यसको के हुन्छ लगभग एन्सर यति नै आउने भयो है। यसको एन्सर लगभग यही नै हो। ल यो चाहिँ भयो है। ल अब पर्मिलाको यसलाई स्क्रिनसट लिनु होला। पर्मिलाको मैले चाहिँ निकाल्न सुरु गरेँ है, हिसाब लामो भयो, पर्मिलाको मैले निकाल्न सुरु गर्छु है। ल यहाँनिर सोलुसन लेख्यो। अब प्रतिभा थियो भने पर्मिला अनुसार लेख्ने, पर्मिलाको पर्मिला त के गरेको थियो प्रतिभाको, त्यो पर्मिला त वार्षिक छ होइन, वार्षिक ब्याज। ल यहाँ सुरुमै जे लेखे पनि हुन्छ है, पी लेखे पनि हुन्छ, सामा लेखे, सामा कति थियो 1,50,000 होइन। अनि टाइम लेख्दा रेट लेख्दा पनि हुन्छ, टाइम लेख्दा पनि हुन्छ। आर बराबर कति छ पर्मिलाको, आर बराबर 12%, 12% रेट अनि टाइम, अब टाइम है, TIME time, time छ, टाइम परिपक्व कति छ, 3 वर्ष छ, हो यति लेख्ने। अब उसलाई के पत्ता लगाउने भनेको छ हामीलाई, के पत्ता लगाउने भनेको छ, यसले चाहिँ हामीलाई वार्षिक ब्याज पत्ता लगाउने भनेको छ है। भने के लेख्नु पर्यो यहाँ, चक्रीय वार्षिक ब्याज भन्नु पर्यो है। फेरि वार्षिक ब्याज मात्रै भन्नु भएन, चक्रीय वार्षिक ब्याज बराबर के हुन्छ, सिआई लेखेछ हामी होइन, सिआई भनेपछि यो बराबर वाट. ल मैले यसलाई सूत्र अनुसार मैले इङ्क पनि सिद्धिन लाग्यो होइन। सूत्र अनुसार हामीलाई थाहा छ कि पी त हुने नै भइगयो, यस्तो हुने भयो, प्लस हुने एक हुने भयो, एक हुने भयो होइन, त्यसपछि प्लस, त्यसपछि आर, त्यसपछि फेरि बाई हन्ड्रेड, बाई हन्ड्रेड होइन, त्यसपछि फेरि यो यस्तो कोष्ठ थियो है, यस्तो बनाएर टाइम हुन्छ होइन, टाइम थाहा छ, बल्ल ठुलो कोष्ठ होला, अनि माइनस पनि होला त्यहाँ, -1 यति होला होइन, यति चाहिँ होला। अब पी भनेको कति हो, 1,50,000, एक दस सय हजार दस हजार, 1,50,000 रु लेख्नु पर्यो, पी भने त्यति। त्यसपछि फेरि कोष्ठ सुरु गर्ने, उहाँ 1 लेख्ने, प्लस लेख्ने, आर भनेको कति हो, आर भनेको 12 लेख्ने, 12 हो नि त्यसको होइन। अनि बाई यहाँ कति लेख्छौँ, बाई कति हो हाम्रो 100, 100 है, बाई 100। त्यसपछि हामी यस्तो कोष्ठ बन्द गर्ने, टाइम कति हो हाम्रो, टाइम भनेको त 3 वर्ष हो, 3 लेख्ने, अनि बाई माइनस अनि 1 लेख्ने, फेरि -1 भनेको सूत्रको हो, यो प्लस 1 प्लस भनेको सूत्र हो है, अनि 100। अब तपाईँलाई थाहा छ कि वार्षिक लेख्नु पर्यो भने सिधै 100 मात्रै लेख्नुपर्छ, मलाई जहाँसम्म लाग्छ त्यही नै हो, 100 मात्रै लेख्नुपर्छ। यदि चौमासिक त्रैमासिक बन्यो भने 100 इन्टु 4, यदि अर्धवार्षिक बन्यो भने फेरि 100 इन्टु 2 लेख्नुपर्छ। यो तपाईँहरूलाई सिकाउनु पर्ने छैन, तपाईँहरू मभन्दा पनि जान्ने भइसक्नु भएको छ होइन। अब हेर्नुहोस्, यति गरिसकेपछि यसको सबभन्दा स्टेप बाई स्टेप गर्नलाई क्यालकुलेटर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, ताकि हेर्न पनि के होस्, सजिलो होस्। अब यसलाई भाग गरिन्छ, हेर्नुहोस्, अब यहाँनिर रु लेख्छौँ, फेरि 1,50,000 लेख्छौँ, यहाँ गाह्रो केही छैन, यहाँ यसले यसलाई भाग गर्ने मात्रै हो क्या। अनि फेरि यो पीको ठाउँमा प्रिन्सिपल ठाउँमा 1,50,000 लेख्या है। अब एकको ठाउँमा एकै लेख्छौँ, अब यसले दुईलाई भाग गर्दा कति हुन्छ त, यहाँनिर मानौ 12लाई 100ले भाग गर्दाखेरि दुईवटा एउटा जिरो थप्यो भने, पोइन्ट थप्यो भने दुईवटा जिरो थप्न पाइन्छ, 1200 हुन्छ क्या। यसको मतलब 0.12, अनि त्यति नै होला, 0.12 नै हुन्छ क्या। अब 0.12 त भयो, यहाँ यस्तो बनाएर यो 3 चाहिँ यहाँ लेख्नु पऱ्यो, फेरि 3 लेख्नु पऱ्यो होइन, 3 लेख्नु पऱ्यो, अनि माइनस लेख्नु पऱ्यो, फेरि 1 लेखेर कोष्ठ बन्द गरिदिनु पऱ्यो। अब गुणान कसको हुन्छ त, यसको र यसको बिचमा के हुन्छ, गुणान हुन्छ। फेरि यहाँनिर रु लेख्छौँ, 1,50,000 लेख्छौँ होइन, 1,50,000 लेख्छौँ, यो बुझिराख्नुहुन्छ तपाईँले होइन। अब यो 1 त लेख्नै पर्यो, प्लस अब यसले यसलाई गुणा गर्दा कति हुन्छ, 12 तिया 36, 0 पोइन्ट कति आउला लगभग नै 3ले गुणा गर्दा 1.12 भन्ने हुँदो रहेछ। यसले गर्दाखेरि 12 कति 1 प्लस 12, अनि बल्ल यो लेख्ने अरे है, यसरी जाने। ल यो भयो होइन। अब हेर्नुहोस्, अब हामीले कसलाई जोड्छौँ त, यो कसलाई 12 भनेपछि ल यहाँनिर यति मात्रै जान्छौँ हामी, कति त 1 पोइन्ट, हेर्नुहोस् यो प्लस 1लाई र 0.12लाई जोड्दाखेरि कति भयो त 1.12 भयो, किनकि 1को ठाउँमा 1 हुन्छ, 0 हट्छ अनि 12 भयो है। अब यो 3 भयो, -1 लेखेर कोष्ठ बन्द गर्ने, -1 त यता छ। अब यता मैले यहाँनिर गरेँ है फेरि। ल अब हेर्नुहोस्, यो फेरि हामी के लेख्छौँ, यहाँनिर रु लेख्छौँ, अनि यहाँनिर 1,50,000 लेख्छौँ, एक दस सय हजार दस हजार लाख लेख्छौँ। 1,50,000 लेखिसकेपछि अब हाम्रो त यो स्टेप हो। अब यसले कसलाई गुणन गर्छ, 1.2लाई गुणन गर्छ। यहाँनिर कोष्ठ सुरु गर्छौँ। अब 1.2लाई गुणन गर्दा कति होला, लगभग 1.404928 समथिङ यति आउला है। अनि बल्ल यहाँ के लेख्छौँ हामी, 3 लेख्छौँ। यही नै होला क्यालकुलेटर, तपाईँहरू क्यालकुलेटर थिच्नु होला, यही नै छ है। यो मजाले क्यालकुलेटर थिचेपछि आउँछ है, क्यालकुलेटर युज पनि गर्न पाइन्छ। अब -1 अनि फेरि कोष्ठ बन्द है। अब हामी फेरि रु लेख्छौँ, 1,50,000 लेख्छौँ, एक दस सय हजार दस लाख, 1,50,000 लेख्छौँ। अब हाम्रो काम के हो त भन्नुहुन्छ भने यो कोष्ठ यो र यो यसलाई घटाउने हो क्या। यहाँ कोष्ठ लेख्ने, अब यो कति घटाउने त? 1,50,000मा घटा एक एक जान्छ। अब यहाँ इन्टु लेखेर अब कोष्ठ गर्दै खोल्दैछौँ हामीले त। यो कोष्ठ खोल्नलाई अब हामी के गर्छौँ भने इन्टु लेख्छौँ, एकको ठाउँमा एक गइजान्छ। अब यहाँनिर कति हुन्छ? 0.404928 नै होला, ए नै हो है। ल, अब यसलाई गुणन गर्ने हो क्यालकुलेटर थिचेर। 1,50,000लाई 0.402928ले गुणन गर्दा कति होला? लगभग 60 73 39, 60 73 39, त्यसपछि कति होला? 60 73 39.20, यहाँनिर रु, यहाँनिर एन्सर। भनेपछि प्रमिलाले कति पाइन् त? एक दस सय हजार दस हजार लाख भनेपछि एक दस सय हजार दस हजार लाख, 6,73,392 रुपियाँ उसले पाइन् है प्रमिलाले। अब यसको मेन कन्सेप्ट म विद्यार्थी भाइ बहिनीहरूलाई के सिकाउँछु भने कसरी याद गर्ने त, होइन? हिसाब त जोड घटाउ त सबैलाई आउँछ, अब स्टेपहरू कसरी याद गर्ने त? सूत्र पनि आइहाल्छ, कुनै गाह्रो छैन, मैले पढाइसकेको छु। मेन स्टेप तपाईँले 3-4 पटक प्र्याक्टिस गर्नु होला लेख्नमा। पहिला प्र्याक्टिसमा सूत्र लेख्नु होला, होइन? यो सूत्र लेख्नु होला। दोस्रो प्र्याक्टिसमा सूत्र अनुसार यहाँ जे जे भने पी भनेको यो वानको वानको आरको भनेको ठाउँमा यो राख्नु होला। यो राख्ने पनि मैले तपाईँलाई सिकाएको छु। वर्ष भयो भने 100 मात्र राख्ने, अर्धवार्षिक भने 100 इन्टु 2 गराउने, त्रैमासिक भयो भने 100 इन्टु 4 गराउने, यति चाहिँ तपाईँलाई थाहा छ, होइन? अनि यहाँनिर फेरि यहाँनिर टाइम भनेको छ, टाइमको ठाउँमा 3 मात्रै छ। अर्धवार्षिक भन्ने बित्तिकै यहाँ इन्टु 2 गराइदिन्छौँ हामी, त्रैमासिक भन्यो भने इन्टु 4 गराइदिन्छौँ। तर यहाँ 2 बनायौँ भने यहाँ पनि 2 बनाउने, यहाँ 4 बनायौँ भने यहाँ पनि 4 बनाउने, यति चाहिँ तपाईँ बुझ्नु होला। यो फर्मेटसम्म तपाईँले बुझिसकेपछि सेकेन्ड फर्मेटमा ठ्याक्कै भाग गरिदिइहाल्ने, कसले? यो तलकोले माथिकोलाई भाग गरिदिने। भाग गरेर जति आउँछ क्यालकुलेटर थिच्न दिन्छ नि त, होइन? यहाँ प्लस वान नै जस्ताको तस्तै लेख्ने, यहाँ चाहिँ जति आउँछ त्यो लेख्ने। त्यसपछि अर्को स्टेपमा सेम हामी सरल गर्छौँ, त्यही तरिका अपनाउने हो यहाँ है, बोर्डमासको रुल। त्यसपछि यो र यो जोड्छौँ, जति हुन्छ यहाँ लेख्छौँ, यो माथिको पावर चाहिँ यहाँ तल ल्याइदिन्छौँ। अब हामीलाई लास्ट चरणमा हामीले खोल्ने बेलामा कति चरणमा पुरा हुन्छ त? 1 2 3 4 5 6 7 स्टेपमा क्लियर हुन्छ भन्नु पऱ्यो र आफ्नो दिमागमा सेट गरिसक्नु 7 स्टेपमा मेरो हिसाब क्लियर हुन्छ भनेपछि घरमा प्र्याक्टिस गऱ्यौँ भने मजाले याद हुन्छ है। प्र्याक्टिसको अर्थ लेखिराख्नुहोस्, कुनै प्रत्येक हिसाब गर्नु पर्दैन, यही हिसाबले त 6 चोटि 7 चोटि यतिलाई मात्र लेखिदिनु हो भने दिमागमा सेट हुन्छ है। यहाँ कुनै गाह्रो रहन्छ नि त। पहिलो पटक चाहिँ के रहेछ? सूत्रलाई सूत्र अनुसार बसाल्ने यहाँ, त्यसपछि बसालिसकेपछि तलकोले माथिकोलाई भाग गर्ने, भाग गरिसकेपछि फेरि यो एक र भाग गरी आएको जोड्ने अर्को स्टेपमा, त्यसपछि फेरि यो 3ले चाहिँ यसलाई गुणन गर्ने, यहाँ आयो गुणनमा। त्यसपछि कोष्ठ खोल्ने बेलामा के गरिदिने? अब गुणन त भयो, कोष्ठ खोल्ने बेलामा हामीले के गर्छौँ? यहाँ चाहिँ 3 नहोला है, गुणन गर्नु मिल्दैन, लास्ट हो नि त। अब त्यसपछि यो कोष्ठ खोल्ने बेलामा हामी यहाँनिर इन्टु चिन्ह राख्छौँ, किनकि इन्टु हुन्छ यहाँ किन हुँदा, अनि यो तल लेख्छौँ, यो एक चाहिँ यहाँ लेख्छौँ। या त हामीले घटाएर पनि डाइरेक्ट गर्न सक्छौँ, यति आउँछ। अनि बल्ल यो 0 पोइन्टबाट आउने र यो गुणन गरेर हामी एन्सर निकाल्छौँ। भने तपाईँलाई यो कस्तो लाग्छ? मैले पढाएको भिडियो लामो भएकोमा यसमा म सरी हुन्छु, होइन? तपाईँले चाहिँ यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ 10 पटक 12 पटक हेर्नुभयो भने मजाले कन्सेप्ट बुझ्नुभयो भने तपाईँ सक्नुहुन्छ। मैले दोस्रो क्वेसन हल गर्नु भ्याएन, आउँदो दिनको लागि प्रतीक्षामा बस्नुहोला। यस्तै भिडियो हेर्नुको लागि तपाईँ लाइक सेयर कमेन्ट अनिवार्य गर्नुहोला भन्दै अहिले बिदा हुन्छ। हस्त, धन्यवाद। र तपाईँले भिडियोलाई चाहिँ युट्युबबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है। तपाईँले कुन कुन भिडियो कसरी हेर्ने भन्ने कुरो तपाईँलाई 10 क्लासमा पढ्ने विद्यार्थीलाई मैले सिकाउनु पर्दैन, तपाईँहरू खुद आफै जान्नुहुन्छ भन्दै अहिले बिदा हुन्छ। हस्त, बाई बाई।